र यो गोदावरी नगरपालिकाले केही न केही मूर्त रूपमा आफ्नो विकासलाई अगाडि बढाएको छ र यसले आफ्नो अहिले एउटा विकासको फड्को मारेको महसुस मैले गरेको छु। र म सर्वप्रथम त अहिले गोदावरी नगरपालिकाका जुन हाम्रो यस क्षेत्र नम्बर 4 कैलालीबाट सङ्घीय सांसद निर्वाचित जुन हाम्रो वीरबहादुर बलाइतज्यू हुनुहुन्छ, म उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो यसै क्षेत्रका जुझारु नेता हाम्रो अभिभावक वीरेन्द्र भट्टज्यूलाई। उहाँको अथक प्रयास, जुन उहाँको खटाइ छ, जुन उहाँको समन्वयकारी भूमिका छ, जुन उहाँको माथि केन्द्रदेखि लिएर प्रदेशसम्म उहाँले जुन आफ्नो पहिचान बनाउनु भएको छ, त्यसको रिजल्ट हामीले यो अहिले आर्थिक वर्ष दुई हजार यो हाम्रो 82-83 को बजेटमा हामीले देख्ने पाएका छौँ, झल्को पाएका छौँ। र अहिले गोदावरी नगरपालिकाले आफ्नो इतिहासमै सबैभन्दा ठुलो बजेट विनियोजित भएको छ र मालाखेती फल्टुने सडकका लागि 11 करोड रुपियाँ र दिपाई यो स्याउली दिपाई फास्ट ट्र्याकका लागि 16.5 करोड रुपियाँ र विभिन्न सडकहरूमा जस्तो हाम्रो 9 नम्बर सेहेरी मुर्कट्टी र सेहेरी बेला जोड्ने जुन सडक छ त्यसमा दुईटैमा लगाएर 6 करोड रुपियाँ, खेलकुद मैदानका लागि गोदावरीमै सबैभन्दा पहिले ऐतिहासिक रूपमा 3 करोड रुपियाँ विनियोजित भएको छ र तटबन्धनमा पनि खुटियामा 35 लाख लगायतका विभिन्न योजनाहरू आएका छन् र यसका लागि म पुनः सङ्घीय सांसदलाई धन्यवाद दिँदै विशेष धन्यवाद गोदावरी नगरपालिकाका नगर प्रमुखज्यूलाई म धन्यवाद दिन चाहन्छु। र साथीहरू, वास्तवमै अहिले यो गोदावरी नगरपालिका जुन हामीले अघि भनिसक्नुभयो, सामाजिक सञ्जालमा सबैभन्दा पहिले त अहिले गोदावरी नगरपालिकाका नगर प्रमुख उपप्रमुखज्यू बोल्नुहुनेछ र आज यो भाडा तपाईँले जुन कार्यक्रम गर्दै हुनुहुन्छ, यो सभाहलको भाडा कति करोड रुपियाँ हो त्यो तपाईँले स्पष्ट पारिदिनु होला। हिजो अस्तिदेखि नै यसमा व्यापक रोइलो छ कि गोदावरी नगरपालिकाको सुविधा सम्पन्न, ऐतिहासिक सुविधा सम्पन्न हल हुँदाहुँदै यो कुन पार्टी प्यालेसमा लगिएको छ, यो व्यापक भ्रष्टाचार हो र यो भ्रष्टाचार न्यूनीकरणका लागि तपाईँले जवाब दिनुपर्छ। यो कति करोडमा तपाईँले भाडामा लिनुभएको हो, यो कुरा तपाईँ प्रश्न पार्नुहुनेछ कुरा म यहाँ राख्न चाहन्छु। र दोस्रो कुरा साथीहरू, यो जुन अहिले धनगढी अत्तरिया जो 6 लेन छ, यो धनगढी र जुन गेटासम्म बत्ती बलेको छ, यसलाई मात्रै हामीले विकास मान्यौँ र यो अहिले हाम्रो पनि गोदावरी नगरपालिकादेखि यो बत्तीको काम अगाडि बढेको कुरा पनि म यहाँ राख्न चाहन्छु र म खुसी पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन अहिले फोहोर मैला व्यवस्थापनको लगभग लगभग यो अरबौँको प्रोजेक्ट सम्पन्न भएको छ र विभिन्न कामहरू हाम्रा अगाडि बढेका छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। बडा एउटा अचम्मको कुरा त के छ भने हामी राजनीतिक कर्मी साथीहरूले अत्यन्तै संवेदनशील भएर अगाडि बढ्ने अवस्था हो, तर विपक्षी साथीहरूले, विपक्षी दलका सांसद नेताहरूले वास्तवमै के हो यो वास्तवमै यो नगर प्रमुख नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको कारणले हो कि के हो, देख्नै नहुने, उहाँहरूलाई देखे कि मार्ने गोरु जस्तो गरेर सिँगौडी खेलिहाल्ने, टाढैबाट फाफु गरिहाल्ने, हाँहु गरिहाल्ने, यस्तो प्रवृत्ति देखेर बडा अचम्म लाग्छ, ताजुब लाग्छ। उहाँहरूको के गर्नु खोजेको हो, के भन्नु खोजेको हो, यो कुरा पनि मैले बुझ्न नसकेको छु। र म त आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति पनि हो र नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापतिको हैसियतले म भन्न चाहन्छु, हिजोको दिनमा गोदावरी निर्माणमा जसरी तपाईँलाई हामीले अगाडि बढाएर हामीले पछाडिबाट हैँसेमा हस्त गरेका थियौँ, त्यसै गरी अहिले पनि गोदावरी निर्माणमा हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र वास्तवमै समाजलाई दिग्भ्रमित गर्ने कुराहरू गर्नु हुँदैन। सामाजिक सञ्जालमा जथाभावी लेखेर यो समाजलाई दिग्भ्रमित बनाउने र राजनीतिक ईर्ष्या लिने, राजनीतिक इगो लिने र राजनीतिक रूपमा यो एउटा व्यक्तिलाई सिद्ध्याउने चक्करमा।